कुन चाहिँ मुभीको प्लटमा थियो हौ? यी हुन् 17 वर्षीय न्यान्सी मेक्विन। साल 1967 जुलाईको 7 तारिक बिहान 8:40तिर हिजो भर्खरै बुवाले गिफ्ट दिनुभएको रातो फायरबर्ड गाडी चढेर न्यान्सी चाहिँ ब्रुकलिन हाइवेबाट कामतिर जाँदै थिइन्। संयोगवश न्यान्सीको गाडीभन्दा दुई गाडी पछाडि एकजना प्रहरी पनि कामतिर जाँदै थिए। त्यो समयमा न्यान्सीले चढेको गाडी चाहिँ संसारभरि एकदमै प्रख्यात थियो र एकदम आकर्षक पनि थियो। त्यही कारणले गर्दा हाइवेभरिका सबैको नजर त्यही गाडीमाथि थियो। एक्कासी न्यान्सीको गाडीले दायाँतर्फ एउटा तीव्र मोड लिन्छ र छेउको रुखमा गएर ठोकिन्छ। पछाडिको गाडीमा भएका प्रहरी तुरुन्त आएर न्यान्सीको गाडीभित्र हेर्छन्। हेर्दा न्यान्सी बेहोस भए जस्तो टाउको चाहिँ गाडीको ह्यान्डलमा अडिरहेको हुन्छ। प्रहरीले बारम्बार न्यान्सीलाई तिमीलाई केही त भएको छैन, तिमीलाई ठिक छ भनेर प्रश्न गर्छन्। तर न्यान्सीको तर्फबाट भने ऐया उफ जस्ता चित्कारहरू मात्रै सुनिन्छ। मादक पदार्थ पिएर गाडी चलाएको आशंका गर्दै प्रहरीले एम्बुलेन्सलाई फोन गर्छन्। अनुसन्धान अगाडि बढाउनको लागि थप प्रहरीको माग गर्दै प्रहरी थानामा कल गर्छन्। न्यान्सीले मादक पदार्थ नपिएको तर उनको अवस्था हेर्दा उपचार भने तुरुन्तै सुरु गर्नुपर्ने कुरा डाक्टरले प्रहरीलाई बताउँछन्। उपचार सुरु भएको 1.5 घन्टा बितिसक्दा पनि न्यान्सीलाई के भएको हो भन्ने बारे डाक्टरहरूले पत्ता लाउनै सक्दैनन्, ठम्याउनै सक्दैनन्। घटना भएको 2 घन्टापछि करिब 11 बजेतिर न्यान्सीको मृत्यु हुन्छ। न्यान्सीको लासलाई पोस्टमार्टमको लागि लगिन्छ। तब बल्ल प्रहरी र डाक्टरहरूले न्यान्सीको मृत्युको कारण पत्ता लगाउँछन्। न्यान्सीको टाउको पछाडि एउटा सानो दुलो थियो जुन कपालले छोपिएको थियो। पोस्टमार्टम अगाडि बढाउँदा न्यान्सीलाई गोली लागेको पुष्टि हुन्छ। तर आश्चर्यजनक कुरा के भने उनको टाउकोबाट एक थोपा पनि रगत भने बगेको थिएन। डिटेक्टिभ अल्बर्ट सिडम्यानले न्यान्सीको केसलाई अगाडि बढाउँछन्। परिवारसँग कुरा गर्दा न्यान्सीको कुनै पनि दुश्मन नभएको पत्ता लगाउँछन्। संयोगवश घटनास्थलमा उपस्थित प्रहरीले पनि एल्बर्टलाई कहीँ कतैबाट गोली चलेको आवाज नसुनेको कुरा बताउँछन्। गोली चलेको ठाउँमा पक्कै पनि बुलेट सेल, गोलीको खोल भेटिन्छ भन्दै एल्बर्ट घटनास्थलतिर जान्छन्, तर केही भेटाउँदैनन्। त्यही वरिपरि उपस्थित मान्छेहरूसँग पनि सोधपुछ गर्छन्, तर केही पत्ता लगाउन सक्दैनन्। अब अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्दै एल्बर्ट ब्रुकलिनको नक्सा खोलेर हेर्न थाल्छन् र घटना घटेको अलिकति पर एउटा ग्यास स्टेसन भएको पत्ता लगाउँछन्। त्यो ग्यास स्टेसनका मालिक थिए थियोडर डेलिसी। कोही साक्षी या केही सुराग भेटिने आशमा एल्बर्ट अब आफ्नो टिमलाई लिएर थियोडरको ग्यास स्टेसनमा पुग्छन्। सोधपुछका क्रममा थियोडरले आफू सधैँ व्यस्त हुने भएकाले केही पनि नसुनेको र केही पनि नदेखेको कुरा बताउँछन्। तर डिटेक्टिभ एल्बर्टले अझै कडाइका साथ थियोडरसँग सोधपुछ गर्दै जाँदा जुलाई 7 को बिहान आफ्नो नाउ लिएर माछा मार्नको लागि राजमार्गको छेउको खोलामा गएको थियोडरलाई याद आउँछ। अब एल्बर्टले केही देखेको पो थियो कि केही सुनेको थियो कि भन्दै दबाब दिइरहेका बेला थियोडर भने मौन हुन्छन् र एकछिनपछि छर्लङ्ग हुन्छन्। थियोडरलाई अब थाहा छ न्यान्सीलाई कसले मारेको थियो। न्यान्सीलाई ठ्याक्कै गोली लागेको बेला थियोडर आफ्नो नाउमा थिए, तर उनी माछा मारिरहेका थिएनन्, उनी बन्दुकबाजी गरिरहेका थिए। उनले आफूसँग भएको can juice पिउँछन्, त्यो क्यानलाई खोलामा फ्याल्छन् र त्यसपछि बन्दुक निकालेर क्यानतिर ताकेर गोली चलाउँछन्। गोलीले क्यानलाई लाग्दैन, तर खोलामा च्याप्टे ढुङ्गा हानेर उफारे झैँ त्यो गोली पनि खोलाको माथिल्लो तहमा ठोकिन्छ, उफ्रिन्छ, राजमार्गतर्फ जान्छ र सिधै न्यान्सीको टाउकोमा लाग्छ। प्रहरीले अब न्यान्सीको हत्या गरेको आरोपमा मुद्दा अगाडि बढाउँछन्, तर अदालतले यो हत्या नभई एउटा घटना, एउटा एक्सिडेन्ट मात्रै भएको भन्दै सहरी क्षेत्रमा बन्दुकबाजी गरेको आरोपमा $100 फाइन तिराएर थियोडरलाई छोडिदिन्छन्।